येशूको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज हामी कसरी नयाँ ठाउँमा प्रवेश गर्ने भन्ने विषयमा सिक्न गइरहेका छौँ। हामी कसरी नयाँ ठाउँमा प्रवेश गर्ने भन्ने कुरा चाहिँ बाइबलबाट सिक्नेछौँ। यूहन्ना 1 अध्यायको 35 पददेखि 42 पदसम्म हामी पढ्नेछौँ। यहाँहरूले आफ्नो बाइबल पल्टाउनुहोस् र बाइबल पल्टाएर यूहन्ना 1 अध्यायको 35 देखि 42 पदसम्म पढ्नुहोस्। र पढ्दै गर्दाखेरि म यहाँहरूलाई दुईवटा प्रश्नहरू सोध्न चाहन्छु। पहिलो प्रश्न चाहिँ कसले येशूलाई भेटे? फेरि पनि दोहोऱ्याउन चाहन्छु, पहिलो प्रश्न कसले येशूलाई भेटे? दोस्रो प्रश्न छ कि येशूलाई भेट्ने ती व्यक्तिहरूले सबैभन्दा पहिले गएर कसलाई येशूको बारेमा बताए? फेरि पनि दोहोऱ्याउन चाहन्छु, येशूलाई भेट्ने ती व्यक्तिहरूले गएर सबैभन्दा पहिले कसलाई येशूको बारेमा बताए? यी दुईवटा प्रश्नहरूको जवाफ तपाईँले निकाल्नुहोस्, त्यसपछि फेरि पुनः हामी बातचित गर्नेछौँ। म आशा गर्छु तपाईँहरूले ती दुईवटा प्रश्नहरूको उत्तर निकालिसक्नु भएको छ। पहिलो प्रश्न रहेको थियो कि कसले येशूलाई भेटे? हामीले यहाँ पाउँछौँ बाइबलमा, तपाईँले निकाल्नु भएको छ होला कि हामी देख्छौँ कि येशूलाई भेट्ने व्यक्तिहरू एकजना अन्द्रियास थिए र त्यहाँ अर्को व्यक्ति पनि छन्, उसको नाम बाइबलमा लेखिएको छैन। अनि उनीहरूले येशूलाई भेटे, अन्द्रियास र ती अर्का व्यक्तिले येशूलाई भेटे। र दोस्रो प्रश्न थियो कि उनीहरूले येशूलाई भेटिसकेपछि सबैभन्दा पहिले गएर कसलाई येशूको बारेमा बताए? यहाँ हामी पाउँछौँ बाइबलमा यूहन्नाको 35 देखि 42 तल 40 पदतिर हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर अन्द्रियासले गएर पहिले आफ्नै भाइ सिमोन पत्रुसलाई भेटे र उनलाई येशूको बारेमा बताए र उनले सिमोन पत्रुसलाई येशू कहाँ लिएर पनि आए। त्यस्तै तपाईँ म पनि हामी जानुपर्छ। बाइबलमा यो एकपल्ट मात्रै भएको छैन। हामी देख्छौँ यहाँ जसरी सिमोनलाई आफ्नै दाजु अन्द्रियासले येशूको बारेमा सुसमाचार सुनाए, बाइबलमा अरू पनि त्यस्ता घटनाहरू हामी देख्दछौँ। जस्तै कर्नेलियसको परिवारको बारेमा हामीले हेऱ्यौँ भनेदेखि कर्नेलियसले जब येशूको बारेमा उनले सुन्ने कुरा इच्छा गरे, त्यो समयमा उनले आफ्नो आफन्त, छिमेकी, साथीहरूलाई येशूको बारेमा बताएको कुरा हामी त्यहाँ पाउँछौँ। येशूको बारेमा सुन्नको लागि उनले इन्भाइट गरेको कुरा हामी पाउँछौँ, त्यहाँ स्वागत गरेको कुरा। यसरी नै लिडियाले पनि जब येशूको सुसमाचार सुनिन्, उनले आफ्नो परिवारमा लगेर त्यो सुसमाचार सुनाइन्। यसरी नै अन्य व्यक्तिहरूले पनि आफ्नो आफन्त, आफ्नो छिमेकी, आफ्नो साथीहरूलाई गएर येशूको सुसमाचार सुनाएको हामी पाउँदछौँ। त्यसरी नै तपाईँ मलाई पनि परमेश्वरले एउटा यस्तो ठाउँमा राख्नुभएको छ कि हाम्रो चारैतिर धेरै हाम्रा आफन्त, छिमेकी, साथीहरू, हाम्रो नातागोताका मानिसहरू छन्, जोहरूकहाँ पुग्ने एउटा सौभाग्य, एउटा राम्रो अवसर प्रभुले हामीलाई दिनुभएको छ कि तपाईँ म चाहिँ ती व्यक्तिहरू कहाँ गएर येशूको सन्देश सुनाउन सक्छौँ। त्यसो गर्नको लागि म अहिले एउटा चित्र बनाएर तपाईँलाई बताउन गइरहेको छु कि कसरी तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नोटमा पहिले एउटा यहाँ यस्तो प्रकारको सर्कल बनाउन सक्नुहुन्छ जहाँ तपाईँको आफ्नो नाम तपाईँले लेख्नुहोस्। त्यसपछि तपाईँको वरिपरि रहनुभएका मानिसहरू, त्यो हुनसक्छ तपाईँको आफ्नो आफन्त हुनसक्छ या तपाईँको आफ्नो छिमेकी हुनसक्छ या त तपाईँको आफ्नो साथीहरू हुनसक्छ। ती व्यक्तिहरूको नाम तपाईँले लेख्न सक्नुहुन्छ यो प्रकारले। यसरी तपाईँले उहाँहरूको नाम लेख्न सक्नुहुन्छ। यसरी तपाईँले उहाँहरूको नाम लेख्नुहोस्। र तपाईँ उहाँहरूको बीचमा जानुहोस्।
यसरी तपाईँ उहाँहरूको बिचमा जान सक्नुहुन्छ। जसरी अन्द्रियास आफ्नै भाइ सिमोन कहाँ उनी गए र उनले गएर येशूको बारेमा सिमोनलाई बताए, त्यसरी नै तपाईँ पनि तपाईँको वरिपरि भएका यी मानिसहरूको बिचमा जान सक्नुहुन्छ र गएर यी मानिसहरूलाई तपाईँले चिन्नुभएको येशूको बारेमा तपाईँले बताउन सक्नुहुन्छ। अनि यी व्यक्तिहरू जसको नाम तपाईँले लेख्नुभएको छ, यी व्यक्तिहरू कहाँ तपाईँ जानुभन्दा पहिले तपाईँले यी व्यक्तिहरूको लागि प्रार्थना गर्न जरुरी छ। र म चाहन्छु कि केही समय तपाईँले आफ्नो हात ती नामहरूमाथि यसरी राख्नुहोस् र उहाँहरूको लागि प्रार्थना गर्नुहोस् र परमेश्वरसँग तपाईँले भन्नुहोस् कि परमेश्वर, यी व्यक्तिहरू कहाँ गएर सुसमाचार सुनाउने एउटा मौका तपाईँले मलाई दिन सक्नुहुन्छ। अनि जब तपाईँले यी व्यक्तिहरूको लागि प्रार्थना गर्नुहुन्छ, यी व्यक्तिहरूको लागि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ जब जानुहुन्छ, तपाईँले सुसमाचार सुनाउनुहुन्छ, अनि म विश्वास गर्छु अवश्य पनि यी व्यक्तिहरूले येशूलाई विश्वास गर्नेछन् र यी व्यक्तिहरूको जीवनमा पनि परमेश्वरको राज्य आउनेछ र तपाईँले जस्तै यी व्यक्तिहरूले पनि उद्धार पाउनेछन्।